आजको भिडियोमा चाहिँ हामी यो साइनको रुलको बारेमा बुझ्न गइरहेछौँ। अब किन भन्दाखेरि जस्तै मैले तपाईहरुलाई यहाँनिर भने एउटा क्वेसन दिएँ, 5 माइनस 8 कति हो भन्दाखेरि तपाईहरुले 3 भन्नुहुन्छ, तर 3 होइन, 3 त रङ एन्सर हो। किन रङ एन्सर होला अहिले एकछिनमा बुझिन्छ। अनि अर्को मैले -2 प्लस 8 दिएँ अरे, तपाईहरुले त -10 भन्न सक्नुहुन्छ। यो रङ क्वेसन हो है त, यो एन्सर रङ हो है त। अब किन यस्तो भयो, यसको एन्सर 3 नभएर के हुन्छ, यसको एन्सर -10 भएर के हुन्छ भन्ने कुरा आउँछ भने चाहिँ तपाईहरुले यो साइनको रुल चाहिँ क्लियरली बुझ्नुपर्ने हुन्छ। ल साइनको कुरा गर्दै गर्दाखेरि साइन भनेको कि त पोजिटिभ कि नेगेटिभ हुन्छ। साइन भनेको दुईटा हुन्छ है जम्मा, कि पोजिटिभ कि नेगेटिभ, बुझ्नुभयो नि। पोजिटिभ भनेको प्लस, नेगेटिभ भनेको माइनस। साइन भनेको दुईटा हुन्छ, कि पोजिटिभ कि नेगेटिभ। अब साइनको कुरा गर्दाखेरि सेम साइन छ भने त्यसलाई प्लस गर्नुपर्छ। सेम साइन भन्नुको मतलब उस्तै क्या, रातो रातो, सेतो सेतो, हरियो हरियो, सेम भनेको उस्ता उस्तै क्या। सेम साइन छ भने प्लस, कि त प्लस प्लस हुनसक्छ, कि त भनेको माइनस माइनस हुनसक्छ। सेम साइन आएपछि प्लस गर्ने, अनि अपोजिट भएपछि चाहिँ माइनस गर्ने। अपोजिट भनेको एउटा प्लस छ अर्को माइनस, अथवा एउटा माइनस छ अर्को प्लस, एउटा रातो अर्को सेतो, एउटा यता फर्किन्छ अर्को उता फर्किन्छ। अपोजिट साइन भनेको चाहिँ यस्तो है त। अब same sign plus opposite sign minus भनेर कसरी सम्झिने त भन्दाखेरि सेम भनेपछि प्लस हो क्या, उस्ता उस्तै मन मिलो। एकजनाले यहाँ भन्नु त प्लस भनेको पोजिटिभ, माइनस भनेको नेगेटिभ, उस्ता उस्तै छ क्या, दुईजनाको मन मिलो, कुरा मिलो। एकजनाले पनि उता धरान जाउँ भन्यो, रामले नि धरान जाउँ भन्यो, श्यामले नि धरान जाउँ भन्यो, कुरा मिलिहाल्यो। रामले नि धरान नजाउँ भन्यो अथवा श्यामले नि धरान नजाउँ भन्यो, कुरा मिलिहाल्यो क्या। त्यसरी कुरा मिल्यो भने प्लस, कुरा मिल्यो भने पोजिटिभ रिलेसन हुन्छ तिनीहरूको, प्लस भनेर सम्झिने। अनि एउटा रातो भन्छ अर्को सेतो भन्छ, यता एउटा जाउँ भन्छ एउटा नजाउँ भन्छ, तिनीहरूको बिच त नेगेटिभ रिलेसन भयो। यसरी सम्झिन सकिन्छ। त्यो सेम भएपछि प्लस, अपोजिट भएपछि माइनस, यसरी सम्झिने। अब साइन अफ बिगर नम्बर भन्नुको मतलब चाहिँ के हो, अब एकछिनमा बुझिन्छ है त। यो same sign plus opposite sign minus, यति कुरा बुझिराख्ने अहिले। यो भन्नुको मतलब माइनस माइनस प्लस हुन्छ, प्लस प्लस प्लसै हुन्छ, प्लस माइनस माइनस, अनि माइनस प्लस पनि माइनस, यति कुरा बुझिराख्ने। अब कुरा आयो, अब चाहिँ हेरौँ है त अघिको जस्तो कुरा गर्दाखेरि, जस्तै अघि मैले क्वेसन के दिएको थिएँ भन्दाखेरि एउटा -8 प्लस 2 थियो, -2 प्लस 8 थियो। अब यसको एन्सर के हो भनेर हेर्नु। सुरुमा सेम साइन कि अपोजिट साइन त्यो छुट्याउनु पर्ने हुन्छ हामीले। सेम साइन हो कि अपोजिट साइन हो त? यसको अगाडि साइन के छ? माइनस छ। यसको अगाडि साइन प्लस छ, यी माइनस प्लस भनेपछि अपोजिट साइन भयो। अब अपोजिट साइन भएपछि घटाउने, मतलब यिनीहरूलाई घटाउने, यिनीहरूको डिफ्रेन्स निकाल्ने भनेको घटाउने। अब यिनीहरू भएको नम्बरमा एक आपसमा घटाउने, घटाउँदा 6 आउँछ, 6 आयो, ठिकै छ होइन, 6 आइहाल्यो। अब साइन चाहिँ साइन अफ बिगर नम्बर भन्नुको मतलब 6 त आयो, 6 चाहिँ प्लस 6 कि माइनस 6 भन्ने कुरा आउँछ क्या। अब 6 भनेको अब जुन ठुलो नम्बर छ त्यसको अगाडिको साइन लेख्ने। यहाँ 6 भनेको 2 र यो 2 र 8 यो मिलेर आएको यता। अब ठुलो नम्बर 8 छ, यसको अगाडि प्लस छ, त्यही भएर यहाँनिर प्लस लेख्नु पर्यो। अथवा अगाडि केही पनि छैन भने अगाडि सधैँ प्लस हुन्छ भनेर बुझिन्छ है त। यो बुझ्ने तपाईँहरूले। अब जस्तै मैले एउटा अर्को एक्जाम दिएँ, -2 -3, सेम साइन कि अपोजिट छ? सेम साइन हो, यो पनि माइनस यो पनि माइनस, सेम साइन भएपछि प्लस गर्ने, मतलब जोडिदिइहाल्ने, यहाँ भएको नम्बरलाई जोड्ने। सेम साइन मतलब यहाँ अगाडि प्लस ल्याएर लेख्ने होइन, सेम साइन मतलब यिनीहरूलाई जोड्ने हो, जोड्ने, प्लस गर्दाखेरि 5 आइहाल्यो। अब साइन चाहिँ जुन ठुलो नम्बर छ त्यसको साइन लेख्ने, ठुलो नम्बर 3 छ, यसको अगाडि माइनस, त्यही भएर यहाँनिर माइनस भयो। यसको मतलब -2 -3 भनेको -5 रहेछ। अनि अर्को क्वेसन अघि मैले के सोधेको थिएँ सुरुमा, ल यो 5 माइनस 8 छ, ल 5 माइनस 8 छ, यहाँ हेर्नु त सेम साइन छ कि अपोजिट साइन छ त्यो छुट्याउने सुरुमा। यो भनेको प्लस, यो भनेको माइनस, अगाडि केही छैन भने प्लस साइन पोजिटिभ, यो 5 भनेको पोजिटिभ 5 हो, अगाडि केही छैन भने प्लस छ भनेर बुझिन्छ क्या। अनि यो भनेको नेगेटिभ छ, यो प्लस माइनस अपोजिट साइन छ, अपोजिट साइन भएपछि घटाउने, अपोजिट साइन भएपछि घटाउने। यिनीहरू एक एकमा घटाउँदा कति आउँछ, घटाउँदा 3 आयो। अब जुन ठुलो नम्बर छ त्यसको साइन अगाडिको साइन लेख्ने। अब ठुलो भनेको 8 छ, यसको अगाडि माइनस छ, त्यही भएर यहाँनिर माइनस भयो। यसरी गर्ने, यति गरेपछि कुरा क्लियर भइहाल्यो। जस्तै -8 -8 छ, सेम साइन छ कि अपोजिट साइन छ? सेम साइन छ, जोडिदिइहाल्ने, जोड्दाखेरि 16 आइहाल्छ, यहाँ भएको नम्बरहरूलाई जोड्ने। अब जुन ठुलो छ त्यसको अगाडिको साइन भने त यहाँ त दुइटै बराबरको छ, कुनै एउटालाई ठुलो मान्ने हो, यसलाई ठुलो मान्दैन आउने यही हो, यसलाई ठुलो मान्दैन आउने यो -16 आउँछ यसरी। अनि अर्को जस्तै -5 प्लस 5, अपोजिट साइन छ घटाउने, घटाउँदा 0 आइहाल्यो, 0 आएपछि सकिहाल्यो। 0 भनेको ठ्याक्क बिचको हो कि, 0को अगाडि प्लस माइनस लेख्न जरुरी छैन। जस्तै यस्तो हुन्छ 0 1 2 3, यता -1 यता -2 यता -3, यसरी हुँदै आउँछ क्या। यता जति आउँछ यता सानो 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 हुँदै जान्छ, उता भनेको ठुल्ठुलो हुँदै जान्छ। 0 भनेको बिचको हो क्या, 0 भनेको प्लस माइनस लेख्न जरुरी छैन, 0 आएपछि कुरा सकिहाल्यो। यसरी गर्ने यस्तोहरू साइनको रुल चाहिँ यसरी बुझ्नुपर्छ। जस्तै अर्को मैले क्वेसन दिएँ, 5 माइनस 9 दिएँ, सेम साइन छ कि अपोजिट साइन छ हेर्ने, यो प्लस छ माइनस, अपोजिट साइन छ, अपोजिट साइन हुने बित्तिकै घटाइहाल्ने, घटाउँदा 4 आउँछ। जुन ठुलो त्यसको अगाडिको साइन, 9 ठुलो छ त्यसको अगाडि माइनस, त्यही भएर यहाँनिर माइनस, सकिहाल्यो। अर्को इक्जाम्पल लु, -9 प्लस 8, सेम साइन छ कि अपोजिट साइन छ? अपोजिट साइन छ, यो माइनस यो plus, opposite sign, opposite sign चाहिँ घटाउने, यिनीहरू एकअर्कामा घटाउँदा 1 आउँछ, ठुलो 9 छ, यसको अगाडि माइनस, त्यही भएर यहाँनिर माइनस। यसरी गर्ने हो। यति गरेपछि कुरा सब क्लियर भइहाल्छ है त। यति साइन चाहिँ, साइनको रुल चाहिँ यति थाहा हुनु पर्यो। अर्को साइन के छ, एउटै हो क्या तरिका। जस्तै 5 प्लस 6, सेम साइन छ कि अपोजिट साइन छ? सेम छ। यो पनि प्लस प्लस सेम साइनबाट जोड्ने, जोड्दा 11 आउँछ। ठुलो 6 छ, यसको अगाडि प्लस। अब यहाँ पनि प्लस लुकेको हुन्छ, यहाँ प्लस लेख्न जरुरी भएन। यसको एन्सर भनेको 11 भयो। यसरी गर्ने, अरू सब सजिलो छ। -5 प्लस 9 अरे। ल, अपोजिट साइन छ, घटाउने, घटाउँदा 4 आइहाल्छ। अब ठुलो 9 छ, यसको अगाडि प्लस, त्यही भएर यहाँ प्लस। यसको मतलब यसको फाइनल एन्सर भनेको +4 रहेछ। 4 मात्रै भन्नुको मतलब +4 भनेर बुझिन्छ। यति साइनको बारेमा चाहिँ क्लियर हुनु पऱ्यो है त। यहाँदेखि तपाईँले जस्तो नि गर्न सक्नुहुन्छ। जस्तै -9 -1 छ अरे, सेम साइन छ, जोड्ने, जोड्दा 10 आयो, सकिहाल्यो। ठुलो 9 छ, यसको अगाडि माइनस माइनस, सकिहाल्यो। यसरी गर्ने। यति गरेपछि कुरा क्लियर भइहाल्यो। अब अर्को कुरा, यो भनेको अहिले हामी प्लस माइनसको रूपमा हुँदा के गर्ने भनेर कुरा गरेको छौँ। अहिले हामी इन्टु डिभाइडको रूपमा हुँदा चाहिँ कस्तो गर्ने भन्ने कुरा हेऱ्यौँ भने यो भनेको प्लस माइनसको रूपमा हो। प्लस माइनसको रूपमा गर्दाखेरि सेम साइन छ भने जोड्ने, अपोजिट साइन छ भने घटाउने, अनि जुन ठुलो छ नम्बर छ त्यसको अगाडिको साइन लेख्ने। अब इन्टु डिभाइडको कुरामा पनि सेम थियो। इन्टु डिभाइडको कुरामा चाहिँ यहाँ नै, इन्टु डिभाइडको कुरामा जस्तै यहाँ हेर्नु, 5 इन्टु -5 इन्टु 2। अब इन्टु डिभाइडको कुरामा चाहिँ इन्टु छ भने इन्टु गरिदिइहाल्ने सुरुमा चुपचापसँगले, भएको नम्बरलाई मल्टिप्लाई गरिदिइहाल्ने, 10 आइहाल्छ। अब यहाँ चाहिँ सेम साइन छ भने प्लस, यहाँ चाहिँ यस्तो हो, सेम साइन छ भने प्लस, सेम साइन छ भने पोजिटिभ साइन, अपोजिट साइन चाहिँ नेगेटिभ साइन लेख्नु पऱ्यो है त। यसमा चाहिँ इन्टु डिभाइडको कुरामा चाहिँ जुन ठुलो त्यसको अगाडिको साइन लेख्ने होइन। प्लस माइनसको कुरा आयो भने चाहिँ प्लस माइनसको कुरामा चाहिँ जुन ठुलो त्यसको अगाडिको साइन लेख्ने। इन्टु डिभाइडको कुरा गर्दैछ भने चाहिँ सेम साइन छ भने प्लस, अपोजिट साइन छ भने माइनस लेख्ने। त्यति हो फरक। अब यो सेम साइन छ कि अपोजिट साइन भनेको कि त पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ। इन्टुलाई अहिले साइनको रूपमा हेर्न मिल्दैन। टू मात्रै भन्नुको मतलब +2 भनेर बुझिन्छ। यो +2 हो, यो भनेको minus, plus minus opposite sign छ, त्यही भएर यहाँनिर माइनस आयो। यसको मतलब 5 इन्टु -5 इन्टु 2 गर्दा -10 आउँदो रहेछ। फेरि अर्को इक्जाम्पल हेरौँ। -5 इन्टु -2, इन्टु डिभाइडको कुरा हो कि प्लस माइनसको कुरा हो त्यो हेर्ने। इन्टु अथवा डिभाइड कहीँ देखिने बित्तिकै इन्टु डिभाइडको कुरा भइहाल्छ। अब इन्टु डिभाइडको कुरा छ भने मल्टिप्लाई गरिदिइहाल्ने, भएको नम्बरलाई मल्टिप्लाई गर्ने, 10 आइहाल्यो। अब इन्टु डिभाइडमा चाहिँ अब प्लस माइनसको कुरा थियो भने चाहिँ जुन ठुलो त्यसको अगाडिको साइन लेख्ने। इन्टु डिभाइडको कुरामा चाहिँ सेम साइन छ भने प्लस, अपोजिट साइन छ भने माइनस लेख्ने। यसको मतलब यो सेम साइन छ, यो पनि माइनस, यो पनि माइनस, सेम साइन छ प्लस, यसको मतलब यसको एन्सर 10 भयो। यहाँ चाहिँ 5 ठुलो छ, त्यसको अगाडि माइनस, यहाँ माइनस लेखिएन। किन भन्दाखेरि इन्टु डिभाइडको कुरा हो क्या। प्लस माइनसको कुरामा चाहिँ जुन ठुलो त्यसको साइन लेख्ने। अहिले हामी इन्टु डिभाइडको कुरा गर्दैछौँ। अब इन्टु डिभाइडको कुरा र प्लस माइनसको कुरा कसरी थाहा पाउने भन्दाखेरि अघि मैले भनिहालेँ, सर हेर्ने, इन्टु अथवा डिभाइड बिचमा कतै देख्यो भने त्यो इन्टु डिभाइडको कुरा भइहाल्छ, सकिहाल्छ। त्यति हो कुरा। ल, अर्को हेरौँ ल। 5 इन्टु -4, साइन चाहिँ यसरी जुदाउन मिल्दैन, त्यही भएर ब्राकेटमा राख्नुपर्छ। त्यो यो एकै ठाउँ टसाएर लेख्न मिल्दैन, त्यही भएर ब्राकेटमा राख्ने। मल्टिप्लाई छ भने मल्टिप्लाई गरिदिइहाल्ने सुरुमा, 20 आइहाल्यो। सेम साइन कि अपोजिट साइन छ त्यो हेर्ने। यसको अगाडि sign plus, sign minus, opposite sign छ, माइनस आइहाल्यो, सकियो। यहाँ चाहिँ ठुलो 5 छ, त्यसको प्लस भन्न मिलेन, किनभने इन्टु डिभाइडको कुरा हो। प्लस माइनसको कुरा चाहिँ जुन ठुलो त्यसको अगाडिको साइन लेखिन्छ। अब डिभाइड गर्दाखेरि पनि सेम त्यही हो। 50 डिभाइड बाई -10 छ है, डिभाइड गरिदिइहाल्ने, डिभाइड गर्दा 5 आइहाल्छ। अब सेम साइनको अपोजिट, यसको अगाडि प्लस, यसको माइनस, अपोजिट साइन छ, त्यही भएर माइनस आयो। यसरी गर्ने। ल, -20 बाई 4 छ। यो गर्दाखेरि इन्टु डिभाइडको कुरा हो, इन्टु छ भने इन्टु, डिभाइड छ भने डिभाइड गरिदिइहाल्ने सुरुमा। यो डिभाइडको कुरा आयो, डिभाइड गरिदिइहाल्ने। डिभाइड गर्दा 5 आइहाल्छ, 4 5 जा 20। अब सेम साइन छ कि अपोजिट साइन छ त्यो चाहिँ हेर्नु पऱ्यो कि। जुन ठुलो भनेको चाहिँ प्लस माइनसको रूपमा कुरा गर्दाखेरि चाहिँ जुन ठुलो त्यसको अगाडिको साइन लेखिन्छ। इन्टु डिभाइडमा चाहिँ सेम साइन छ भने प्लस, अपोजिट साइन छ भने माइनस। अब यहाँ भनेको अपोजिट साइन छ, यो भनेको प्लस छ, यो पनि माइनस छ। यो 5 भनेको यो 20 र 4 मिलेर बनेको हो नि त। यो 4 भनेको प्लस छ, यो भनेको माइनस छ, अपोजिट साइन छ, त्यही भएर माइनस आयो। यसको एन्सर -5 हुन पुग्यो। अर्को इक्जाम्पल हेरौँ। -5 बाई -5 अरे। ल, यो हेरौँ। डिभाइड गरिदिइहाल्ने सुरुमा, 5 बाई 5 भनेको 1 आइहाल्यो। अब सेम साइन कि अपोजिट हेर्नु पऱ्यो क्या यहाँ चाहिँ। यो पनि माइनस, सेम साइन छ प्लस। अब अगाडि प्लस लेख्न जरुरी छैन, 1 मात्रै भन्दा +1 भनेर बुझिन्छ। यति कुरा गरेपछि त सबै सकि त हाल्यो। यति कुरा बुझ्ने, प्लस माइनसको कुरा गर्दैछ कि इन्टु डिभाइडको कुरा गर्दैछ त्यो हेर्ने। यति कुरा गरिहालौँ। अब कम्बाइन्ड रूपमा मैले इक्जाम्पल दिन्छु है त यहाँ। ल, यति एक्जाम्पल हेरौँ। यसको एन्सर कति हुन्छ होला? यो प्लस माइनसको कुरा कि इन्टु डिभाइडको कुरा? इन्टु डिभाइडको कुरा, बिचमा इन्टु आइहाल्यो। इन्टु डिभाइडको कुरा भने चाहिँ मल्टिप्लाई गरिदिइहाल्ने, दिएको नम्बरलाई मल्टिप्लाई भनेको छ, मल्टिप्लाई गरिदिइहाल्ने, 10 आइहाल्यो। सेम साइन कि अपोजिट हेर्नु पऱ्यो यहाँ चाहिँ। प्लस माइनसको कुरा थियो भने चाहिँ जुन ठुलो त्यसको साइन लेख्ने। इन्टु डिभाइडमा चाहिँ सेम साइन छ भने प्लस, अपोजिट छ भने माइनस। यो माइनस छ, यो प्लस छ, यो अगाडि केही छैन, मतलब प्लस छ भने बुझिन्छ क्या। अपोजिट साइन छ, त्यही भएर यसको एन्सर माइनस भयो, फाइनल एन्सर -10 भयो। अब यो त प्लस माइनसको कुरा हो, बिचमा इन्टु डिभाइड कतै देखेको छैन। यो प्लस छ, यो माइनस छ, अपोजिट साइन छ, अपोजिट साइन छ। अपोजिट साइन भएपछि घटाउने, घटाउँदा 3 आउँछ। ठुलो 5 छ, त्यसको अगाडि प्लस, यहाँ प्लस, यहाँभित्र प्लस लुकेको हुन्छ अगाडि, अब प्लस लेख्न जरुरी छैन।
यो भनेको त अब इन्टु देखियो, इन्टु डिभाइडको कुरा रहेछ, मल्टिप्लाई गरिदिइहाल्ने, 10 आइहाल्यो। सेम साइनको अपोजिट, यसको अगाडि साइन प्लस छ, साइन मतलब कि पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ, पोजिटिभ नेगेटिभ अपोजिट साइन छ, त्यही भएर यहाँ माइनस आयो। अब यो प्लस माइनस कि इन्टु डिभाइडको कुरा, इन्टु डिभाइड कतै देखिएको छैन भने यो प्लस माइनसको कुरा भयो। सेम साइन छ जोड्ने, सेम साइन भएपछि जोड्ने, हतार हतार प्लस लेख्ने होइन, सेम साइन भएपछि जोड्ने हो प्लस माइनसको कुरामा, जोड्दा 7 आउँछ। अब जुन ठुलो छ त्यसको अगाडिको साइन 5 ठुलो छ, त्यसको अगाडिको माइनस, त्यही भएर यहाँ माइनस भयो। यो भनेको प्लस माइनसको कुरा आयो, अपोजिट साइन छ घटाउने, जिरो जिरो आएपछि त सकिहाल्यो, प्लस माइनस लेख्नै परेन। अब यो हेर्नु, यो भनेको इन्टु डिभाइडको कुरा रहेछ, यहाँ डिभाइड देखियो, फ्र्याक्सन पनि डिभाइडै हो है त, 4 बाई 4 गर्दा 1 आइहाल्छ। अब सेम साइनको अपोजिट हेर्नु पऱ्यो, अपोजिट साइन छ भनेपछि माइनस भयो यहाँ। यो हेर्नु, यो भनेको त प्लस माइनसको कुरा हो, इन्टु डिभाइडको कुरा होइन, सेम साइन छ जोड्ने, जोड्दा 20 आइहाल्छ, भएको नम्बरलाई प्लस गर्ने। अब जुन ठुलो छ त्यसको अगाडि, जुन ठुलो छ त्यसको अगाडिको साइन लेख्ने, किनभने इन्टु डिभाइडको कुरा होइन, इन्टु डिभाइडको कुरा थियो भने चाहिँ सेम साइन छ त्यही भएर प्लस भनेर लेखिन्थ्यो। अहिले भनेको प्लस माइनसको कुरा हो, प्लस माइनसको कुरा हो भने चाहिँ जुन ठुलो त्यसको अगाडिको साइन लेख्ने। अब यो गर्दाखेरि डिभाइड छ, डिभाइड गरिदिइहाल्ने सुरुमा। अब चाहिँ डिभाइडमा चाहिँ जुन ठुलो होइन, डिभाइड इन्टु डिभाइडको कुरामा चाहिँ सेम छ भने प्लस, अपोजिट छ भने माइनस। यहाँ सेम छ, यो पनि माइनस, सेम छ, त्यही भएर प्लस, यहाँ प्लस लुकेको हुन्छ। एन्सर यति नै। यति गरेपछि तपाईँहरूको साइनको कुरा क्लियर भइहाल्छ। यो साइन, यति साइन नजानिकन चाहिँ तपाईँलाई म्याथ मजाले आउँदैन है त। यदि प्लसको ठाउँमा माइनस लेख्यो भने गयो, म्याथको यत्रो एक पेजको लामो एन्सर चाहिँ यहाँनिर प्लसको सुरु फर्स्ट लाइनमै प्लसको ठाउँमा माइनस लेखेपछि तल बिग्रिहाल्छ, मार्क्सै पाइँदैन। त्यही भएर साइनको कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, साइनको बारेमा चाहिँ मजाले ध्यान दिएर हेर्नु होला। Okay, thank you.